लोकतन्त्रमा हुनुपर्ने एउटा अपयव यन्त्रतन्त्र अनुसार बनेको सरकार हो। पूर्ण लोकतान्त्रिक सरकार त म कसरी मान्नु यसलाई? किनभने यो संविधानै लोकतान्त्रिक होइन भन्दैछु त म, यो संविधानै लोकतान्त्रिक होइन। यो समाजवाद भन्ने शब्द हटाउनु पर्छ भन्दा पहिला।
संविधानबाट।
यो समाजवाद उन्मुख भन्ने हटाउनु पर्छ। मैले अघि नै भनिसकेँ, कतै उन्मुख कतै पनि लेख्नु पर्दैन, त्यो कतै उन्मुख हुने भन्दैन। जो पार्टीले जनताको म्यान्डेट लिएर जितेर आउँछ उसको बाद आवधिक रूपमा लागू हुने हो भनेको मतलब फेरि मैले बुझाउन सकिनँ भने नेकपा एमाले समाजवाद, साम्यवाद, राप्रपाले राजावाद लिएर आयो, राप्रपाले राजावादी विचार लिएर आयो। यदि राजावादी विचार लिएर आयो भने र उसले दुई तिहाई ल्यायो भने संशोधन गरेर राजावाद चलाऊ अब अवधिसम्म राजालाई कसलाई कसलाई भगवान मान्नुपर्छ मलाई, कसैले समाजवाद चलाउँछ समाजवादी तन्त्र चलाऊ, त्यो अवधिसम्म कुनै पनि पार्टीलाई छुट छ, पूर्ण स्वतन्त्रता छ। मैले त्यही भनिरहेको, कुनै पनि पार्टीलाई पूर्ण स्वतन्त्रता छ, कुनै पनि वाद अपनाउने, फलो गर्ने। तर त्यो तैँले यही मान्नुपर्छ भन्ने बित्तिकै के भयो? कुछ भयो कि भएन? मैले अब राप्रपाले मान्दिनँ अरे, राप्रपाले उदारवाद भन्छ हो कि आर्थिक रूपमा हो कि राप्रपालाई त मैले के भन्नुभयो? समाजवादी बन्नै पर्छ भन्नुभएको छ नि होइन? संविधान अनुसार मान्ने हो भने त संविधान बन्नै पर्छ, त्यो बन्नै पर्छ भन्ने बित्तिकै यो त लोकतन्त्र भएन नि। 2,79,79,979 मान्छे एकातिर भए पनि 3 करोड छ भन्ने मान्दाखेरि म एकजनालाई पनि स्वतन्त्रता आउनुपर्छ, म यो मान्छु, तेरो कुरा मान्दिनँ भन्ने।